आजभोलि म यही गीत सङ्गीत लेखन सिर्जनामै व्यस्त छु। मैले पछिल्लो समयमा काठ क्षेत्रका प्रायः गीतहरू, धेरै गीतहरूमा कलम चलाउने मौका पाएको छु। साथैमा मेरो आफ्नो बिजनेस पनि छ। बिजनेस प्लस यो क्षेत्रमा कलम चलाउने काम नै रहे। म भाग्यमानी नै ठान्छु। काठ क्षेत्रमा कलम चलाउनेहरू मध्येमा मैले पछिल्लो समय सिर्जना गरेका गीतहरू दर्शक श्रोताले धेरै मन पराउनु भएको छ। म विशेषतः लोकदोहोरी लेख्ने मान्छे, मैले लोकदोहोरी नै लेखेको छु। अहिलेसम्म लगभग समग्रमा भन्नुपर्दा लगभग 1600-1700 को हाराहारीमा मैले गीत लेखिसकेको छु। यस्तो थियो, म सानै हुँदा पनि मेरो बुबाले गीत गाउनुहुन्थ्यो। गीत गाउने क्रममा उहाँको गीत मैले प्रत्यक्ष सुन्ने मौका चाहिँ पाइनँ। म सानो हुँदाखेरि उहाँले गाउनुहुन्थ्यो अरे, मैले त्यो चाहिँ अरूबाट सुन्ने मौका पाएँ। तर सायद मलाई जहाँसम्म लाग्छ एउटा वंशानुगत पनि हुनुपर्छ होइन। यो बजारमा अहिले पछिल्लो समय टिकटक हाबी भइरहेछ हाम्रो गीत सङ्गीतमा। टिकटकमा जम्मा जम्मी 15 सेकेन्ड 20 सेकेन्डको भिडियो बन्छ। त्यो बन्दै गर्दा पनि त्यो टिकटक कसरी मान्छेहरूको मनमा कसरी टिकटकको भिडियोमा चाहिँ हामी प्रस्तुत हुने भन्ने विषयलाई म अलिकति विशेष ध्यान दिन्छु। कार्तिक महिनाको कुरो हुनुपर्छ। म मेरो नाइट ड्युटी पनि छ, घरमा बसेर स्टुडियोमा फर्किँदै थिएँ। स्टुडियोमा फर्किने क्रममा नारायण दङ्गालज्यूको अफिसमा ठ्याक्क म आउनु पनि, अनि नारायण दङ्गालज्यूले यो गीत सुनाउनु भयो। घमेश दुलाल दाईसँगै हुनुहुन्थ्यो। अनि यो गीतलाई गरौँ, यो गीतलाई गर्ने, तर घमेश दुलाल दाईले र शारदा रसाइली बहिनीले गाउने कुरो भएको छ भन्ने कुरो भयो। अनि त्यसपछि मङ्सिर महिना सुरु पनि हुन लाग्यो। अब यसलाई म मेरो तरिकाले एउटा थेगो बनाउँछु भनेर मैले प्रस्ताव राखेँ। प्रस्ताव राख्ने बित्तिकै यहीँ जस डमी तयारी थियो, डमी सुन्दा सुन्दै मैले एउटा थेगो बनाएँ। ए माया तिम्रो शिरमा पराईको हात पर्यो, डाँडाले घाम नछेक्दै रात पर्यो। यस्तो छ, पहिला म चाहिँ कसरी लेख्छु भन्नुहुन्छ भने म बारम्बार भन्ने गर्छु, पहिला भाकाको डमी दिनुभयो भने मलाई त्यसमा बग्न सजिलो हुन्छ। भाका कुन प्रकारको छ, कुन तरिकाको छ, त्यसमा बगेर लेख्यो भने गीत चाहिँ अझै उत्कृष्ट बन्छ जस्तो मलाई लाग्छ। त्यही अनुसार नै लेख्ने गर्छु म। पहिला डमी सुन्छु, 10-15 चोटि, 20 चोटि, 50 चोटि सुन्छु। सुनेपछि यसले यो गीतले यो भाकाले के मागिरहेछ त्यही अनुसारको गीत लेख्ने गर्छु।
हजुर।
उत्कृष्ट गीतको मापदण्ड भनेर यसै भन्न सकिन्न। कस्तो हुन्छ भने बरु 100 भ्युज जाओस्, तर त 100 जनाले सुन्दै गर्दाखेरि 99 जनाले चाहिँ त्यो मनमुटुमा बस्न सफल भयो भने त्यसलाई चाहिँ म सफल गीत मान्छु। त्योभन्दा हिजोको भन्दा आज, आजभन्दा भोलि राम्रो बनाउनुपर्छ भन्ने मेरो एउटा आफ्नै सिद्धान्त छ, त्यही अनुसार गर्छु।
हजुर।
म कसैसँग कम्पिटिसनमा जाँदिनँ। पहिला सोखले लागियो, यो क्षेत्रलाई सोख मानियो, म पनि कलाकार बन्छु भनेर थालियो, सुरुवात गरियो। त्यसभन्दा पछाडि नर्मल्ली रूपमा सुरुवात हुँदै थियो, ब्रेक भयो। ब्रेक भए पछाडि कमब्याक भए पछाडि मैले नगाएको होइन, मैले लगभग 3 दर्जन गीत मेरो आफ्नो स्वरूपबद्ध गरेको छु। भाइरलको बहानामा कतिपय शब्दहरू, दोहोरो अर्थ लाग्ने शब्दहरू होइन, समाजमा अपाच्य शब्दहरू पनि बजारमा आइसकेका छन्, आइरहेका छन्। त्यो नगरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। अफिसियल गीत भनेको चाहिँ मेरो विचारमा कस्तो हुन्छ भने छोरा नातिले सुन्ने गीत हुन्, भोलिका पुस्ताले सुन्ने गीत हुन्। हाम्रो हजुरबा हजुरआमाले यस्तो गीत गर्नुभएको थियो है, यस्तो गीत थियो हाम्रो हजुरबा हजुरआमाको भन्ने एउटा आधार हो होइन। यो रेकर्डेड हुन्छ, यो मर्दैन, अजम्बरी रहन्छ। हामीले टपक्क समाजको गतिविधिलाई टिपेर अनि गीतमा लिएर आउने हो। समाजमा के भइरहेछ त्यसलाई हामीले एउटा स्वराङ्कन गरेर एउटा गीत बनाउने हो। यो गीत मेरो जिन्दगीमा एउटा सानो घटना पनि घटेको थियो, त्यही घटनाकोमा आधारित रहेर मेरो आफ्नै मिसेसले लेखेको गीत थियो। मिसेसले त्यो गीत लेखेको 11 दिनमा मेरो मिसेस बित्नु भएको हो। यो चाहिँ अलिकति दर्शक श्रोतालाई प्रायः जसोलाई त थाहा छ, तैपनि मैले एफएम मार्फत अनियर गरेको थिइनँ। त्यसमा चाहिँ एउटा गीत थियो, खस्यो आँसु बगायो पानीमा, यो गीत थियो। मैले लगभग 4 वर्ष 5 वर्ष कति वर्ष 5 वर्ष भयो होला सायद मैले यो गीत गाएको थिएँ। सोही गीतलाई गाउने कोसिस गर्छु अलिकति है त। छिनी शक्ति सारङ्गी तार भए रेडदेव घाटी तिमीलाई निभार भए, छिनी सक्थे सारङ्गी तार भए रेडदेव घाटी तिमीलाई निभार भए।
जुन खोजेछु सुन खोजेछु पितलको खानीमा, खस्यो आँसु बगायो पानीमा, हे खस्यो आँसु बिलायो पानीमा। मैले बुझ्दा मैले जान्दा पनि गीतकारलाई कुनै पनि पारिश्रमिक थिएन, पारिश्रमिक दिन्थेनन्, नामको लागि गीत लेख्नु पर्थ्यो। कभरमा चक्काको जमानामा नि कभरमा फोटो आउँछ भनेर गीत लेख्ने हो कुरो बुझ्नु भने। अनि त्यसभन्दा पछाडि लगभग 62-63 सालतिरबाट पश्चिम क्षेत्रमा रमेश बिजी, शिव हमाल जस्ता सर्जकहरूले चाहिँ पारिश्रमिक लिन थाले। त्यसपछि बिस्तारै पारिश्रमिक उतातिर हाबी भयो, तर काँठ क्षेत्रमा थिएन। मेरो जन्म नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 1 त्यहाँ भएको हो। मेरो जन्म 43 सालमा भएको। अनि म गाउँमै हुर्किएँ, गाउँमै पढेँ। म 59 साल पछाडि चाहिँ मेरो बसाइ काठमाडौँ नै छ भनौँ न। 11 वर्ष विदेश, त्योभन्दा पछाडि म काठमाडौँ नै छु। व्यावसायिक रूपमा भन्नुपर्दा म रात्रिकालीन व्यवसाय दोहोरी पनि गर्छु, अनि दोहोरी साँझ छ, दोहोरी साँझ पनि गर्नुपर्छ। अनि दिउँसोको कामको लागि चाहिँ गीत सङ्गीत गीत लेख्नेको अलावा मैले एउटा स्टुडियो पनि सञ्चालन गरेको छु, एरिका डिजिटल स्टुडियो। पनि मेरो बेस्ट मैले दिएको हुन्छु। मलाई विश्वास गरेर मसम्म आउनु मान्छेहरूलाई मैले निराश बनाएर पठाउने गरेको छुइनँ। म सकेको अफोर्ट लगाएर गर्ने गर्छु। अब चल्ने नचल्ने भन्ने चाहिँ बजारको माग, बजारले चाहेको जस्तो अथवा दर्शक श्रोताले मन पराउने जस्तो भने दर्शक श्रोताहरू भनेकै हाम्रो लागि एउटा मुटु हो, धड्कन हो। यहाँहरूले माया दिनुभयो भने, यहाँहरू धड्किदिनु भयो भने हामी चल्न सक्छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म गायक तथा सर्जक अशोक कुमार सापकोटाको तर्फबाट सबैलाई नमन गर्न चाहेँ।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
आजभोलि म यही गीत सङ्गीत लेखन सिर्जनामै व्यस्त छु। मैले पछिल्लो समयमा काठ क्षेत्रका प्रायः गीतहरू, धेरै गीतहरूमा कलम चलाउने मौका पाएको छु। साथैमा मेरो आफ्नो बिजनेस पनि छ। बिजनेस प्लस यो क्षेत्रमा कलम चलाउने काम नै रहिरहेको छ।
हजुर, अब यहाँको पछिल्लो कृति भनौँ, रचना भनौँ, पातली नारायण भन्ने भाका जुन अहिले दर्शक श्रोताले चाहिँ विशेष रुचाइरहनु भएको छ, यस विषयमा जानकारी गराउनुहोस् न।
म भाग्यमानी नै ठान्छु। काठ क्षेत्रमा कलम चलाउनेहरू मध्येमा मैले पछिल्लो समय सिर्जना गरेका गीतहरू दर्शक श्रोताले धेरै मन पराउनु भएको छ। यो गीतमा पनि अग्रज कलाकार आदरणीय दाई घमेश दुलाल अनि शारदा रसाइली बहिनीको आवाजमा नारायण दङ्गाल एकदमै लोकप्रिय सङ्गीतकार अनि एरेन्जर, उहाँको सङ्गीत अनि एरेन्जमा मैले कलम चलाउने मौका पाएँ। पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटमा बस्न सफल भएको गीत छ। यसै गरी नै माया गरिदिनु होला। यो गीत भर्खरै मात्रै घमेश दुलालको युट्युब च्यानल, अफिसियल युट्युब च्यानलमा बजारमा आएको छ। यसलाई अझै माया गरिदिनु होला भन्न चाहन्छु।
पातलीय नारायण जुन रूपमा रचना गर्नु भएको छ, यो गीतको चाहिँ भनौँ न विशेष गरिकन यसको सन्देश भनौँ, गीतले दिन खोजेको भाव चाहिँ के हो?
यो चाहिँ यस्तो छ, कस्तो छ भने समाज गाउँ भनेको अब बिहेभन्दा अगाडि माया प्रेमका कुरा चल्दै गर्दाखेरि अब भेट्न जाउँ भने समाजले कुरा काट्छ। अब फलानाको छोरा फलानाको छोरी यसरी फलाना ठाउँमा भेट्न गएको थियो, अब कसरी भेट्ने होइन? त्यही सन्दर्भलाई अब लुकेर भेटौँ न त, हामी बेलुका साँझमा झम्के साँझ पारेर घाम डुब्ने बेलामा भेटौँ, त्यति बेला कसैले देख्दैन, हामी माया प्रेमका गफ गरौँला, माया गरौँला, यही सन्देश छ। यो माया प्रेमकै गीत हो अनि रोमान्टिक गीत छ, यही नै भन्न चाहन्छु।
हजुर, पक्कै पनि यहाँको जुन शब्दमा चाहिँ अस्ताउँदो घाम डाँडैले छेकोस्, हामी भेट्दा कसैले नदेखोस्, यो माया प्रेममा चाहिँ बुनिएको रचनात्मक यो मायालु जोडीका चाहिँ सेरोफेरोमा उनिएका भावहरूलाई चाहिँ यहाँले सम्बन्ध गर्नुभएको छ। अब गीत सङ्गीतकै कुराकानी गरिरहँदाखेरि यहाँले चाहिँ जति पनि गीतहरू लेख्नु भएको छ, जति पनि दर्शक श्रोताले रुचाउनु भएको छ, कस्ता गीतहरू सिर्जनामा चाहिँ यहाँ चाहिँ विशेष आफ्नो कलम चाहिँ?
विशेषतः म गीतहरू प्रायः सबै नै लेख्ने गर्छु। सेन्टिमेन्टल गीतहरू पनि लेख्छु म, अनि रोमान्टिक गीतहरू पनि लेख्छु, नाच्ने डान्सिङ बिटका गीतहरू पनि लेख्छु, लभ स्टोरीका गीतहरू पनि लेख्छु। म विशेषतः लोकदोहोरी लेख्ने मान्छे, मैले लोकदोहोरी नै लेखेको छु। अहिलेसम्म लगभग समग्रमा भन्नुपर्दा लगभग 1600-1700को हाराहारीमा मैले गीत लेखिसकेको छु।
त्यसमध्येमा अब सबै गीत एकैचोटि हिट होलान् भन्न सकिन्न। अब दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफलहरू थुप्रै गीतहरू अहिले पछिल्लो समयमा मैले लेखेका गीतहरू धेरै नै बजारमा रुचाइएका छन्, रुचाइदिनु भएको छ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
यो गीत रचना क्षेत्रमा चाहिँ कसरी चाहिँ यात्रा सुरु भयो?
मेरो गीत रचना क्षेत्र मैले 2059 सालमा यो क्षेत्रमा प्रवेश गरेको भन्नुपर्छ मैले औपचारिक रूपमा।
हजुर।
म 59 सालमा एसएससी दिए पछाडि अनि म काठमाडौँ छिरेँ। त्यसको लगत्तै 4-5 महिना पछाडि होला मैले गीत सिर्जना गर्न थालेँ। हाम्रो आदरणीय अग्रज दाई रामहरि भण्डारीलाई पनि सम्झिनुपर्छ म। यसै गरी दीपक ढकाल मेरो एकदमै सहपाठी मित्र, उसको गीतमा पनि मैले कलम चलाउने मौका पाएको थिएँ 60 सालतिर। फेरि मैले आफैले मेरो आफ्नै दाई, मेरो मामाको छोरा हरिशरण तिमिल्सिना अनि राजकुमार तिमिल्सिना सँग मिलेर मैले आफैले लय शब्द गरेर आफैले स्वरबद्ध गरेको गीत कस्तो करिमा 60 सालमा मैले आफैले पनि गाएको थिएँ। त्यसभन्दा पछाडि लगभग 61 सालमा होला मलाई जहाँसम्म लाग्छ, विष्णु माझी र विमल डाङ्गीको आवाजमा रहेको गीत मैले आफैले शब्द सिर्जना अनि लय सिर्जना गरेर गरेको थिएँ, त्यो गीत पनि छ। त्यसभन्दा पछाडि म विदेश जान पर्यो। अनि विदेश गइसके पछाडि मेरो लगभग विदेश यात्रा 11 वर्षको रह्यो। अनि त्यति बेला म ग्याप रहेँ। म लगभग 73 सालमा नेपाल फर्के पछाडि अनि मैले कन्टिन्यू अहिले 82 साल भयो, 9 वर्ष भयो म कन्टिन्यू यही क्षेत्रमा छु, कलम चलाइरहेको छु। मैले पछिल्लो समयमा चाहिँ गाउनलाई आफूले ब्याक गरेँ, किनभने गाउन मेरो फेभरमा होइन भन्ने मलाई आफैले फिल गरेँ। त्यस पछाडि मैले यो गायनभन्दा पनि लेखनमा चाहिँ म अहिले व्यस्त छु, गरिरहेको छु, त्यही नै भन्न चाहन्छु।
हजुर, भनेपछि शब्द सृजनामा चाहिँ व्यस्त हुनुहुन्छ।
एकदमै।
अब शब्दले चाहिँ जीवनमा कहिले पहिलोचोटि चाहिँ भनौँ न प्रभाव पारेको सम्झना छ यहाँको चाहिँ?
अब यसो त्यो अडियोकै जमानामा पनि शब्दहरू राम्रो शब्द सिर्जना गर्थेँ म। विशेषतः म 12 वर्षको उमेरदेखि लाइभ दोहोरी गाउने मान्छे। म प्रत्यक्ष दोहोरीहरू जस्तै पूजा व्रतबन्ध बिहामा म 12 वर्षदेखि गाउँदै गर्थेँ। अनि मलाई लेख्ने शैली त मलाई पहिले पनि अलिअलि आउँथ्यो, यो यसरी मिलाउनुपर्छ, यसरी भन्नुपर्छ, यसको सवाल यो, यसको जवाफ यो, मलाई त्यो चाहिँ जानकारी थियो। तर व्यावसायिक रूपमा मैले गीत गर्दै गर्दा मैले कति सालतिर, लगभग 75 सालतिर होला सायद मैले गरेको गीत एउटा सङ्गम थापा र प्रतिमा अर्यालले गाउनुभएको छ, गङ्गा र जमुना भन्ने, त्यो गीत पनि लगभग 2 मिलियन जति काठ क्षेत्रमा त्यो भनेको म्याक्सिमम् भ्युज हो। अनि त्यसभन्दा पछाडि 76 सालतिर होला मैले फुलफुले अमला गाएँ। अनि 77 साल, 77-78 सालतिर होला मैले सम्झना अझै छैन मलाई, मेरा चर्चित गीतहरूमा चाहिँ गङ्गा र जमुना, फुलफुले अमला, यसै गरी गएर दक्षिणकाली आएको छु ढोकेर, नारायण दङ्गालकै शब्द सङ्गीतमा रहेको सङ्गीत एरेन्जमा रहेको ए माया, त्यसपछि जाले रुमाल, कटेपछि ढुलीखेल डाँडो लगायतका लगभग लगभग 2-3 दर्जन गीतहरू चाहिँ राम्रै चर्चा बटुलेका गीतहरू छन्। दर्शकहरूले माया गरिदिनु भएको छ। जस मिलियन मिलियन भ्युज गएका गीतहरू चाहिँ लगभग 2 मिलियनभन्दा बढी, दुई दर्जनभन्दा बढी नै होलान्। यसैमा खुसी छु, सन्तुष्ट छु, आत्मसन्तुष्ट छु।
गीतकार बन्ने प्रेरणा चाहिँ यहाँलाई कसरी जुड्यो वा कोबाट प्रभावित हुनुहुन्थ्यो?
यस्तो थियो, म सानै हुँदा पनि मेरो बुबाले गीत गाउनुहुन्थ्यो। गीत गाउने क्रममा उहाँको गीत मैले प्रत्यक्ष सुन्ने मौका चाहिँ पाइनँ। म सानो हुँदाखेरि उहाँले गाउनुहुन्थ्यो अरे, मैले त्यो चाहिँ अरूबाट सुन्ने मौका पाएँ। तर सायद मलाई जहाँसम्म लाग्छ एउटा वंशानुगत पनि हुनुपर्छ होइन। उहाँले गाइरहेको गीत उहाँले गाउने भएको कारणले मलाई पनि त्यही सरेको हो कि। अनि सानैमा गीत गाउन थालेँ, सानैमा गीत गाउँदा ओहो कस्तो राम्रो गीत गाएको यो बाबुले भन्ने जुन त्यहाँ आउने दर्शकहरूले भनिदिनुहुन्थ्यो, अनि मलाई उत्साह प्रदान हुन्थ्यो र म त्यसै गरी गीत गाउन थालेँ अनि लेख्न थालेँ।
अब यहाँले यति भनिरहँदाखेरि यहाँले चाहिँ म गीत गाउन चाहिँ होइन, कलम चलाउन वा चाहिँ रचना शब्द रचनामा चाहिँ आफू अब्बल छु वा चाहिँ त्यो त्यसमा चाहिँ मेरो चाहिँ हो भन्नुभयो। यहाँले पछिल्लो जस्तो कि यहाँको जवानीमा बिताएको पल मिठो निकै रमाइलो भाका रहेको छ, यो चाहिँ सिर्जना कस्तो भयो, कसरी चाहिँ भयो?
हो एकदमै। यो चाहिँ ठ्याक्कै घमेश दुलाल दाईले लगभग ग्याप गर्नुभएको थियो होला, लगभग 10-11 वर्षै ग्याप गर्नुभएको थियो होला यो क्षेत्रमा। अनि त्यति बेला घमेश दुलाल दाईसँग ठ्याक्कै भेट भयो। भेट भएपछि दाईले मेरो सिर्जनाहरू हेर्न सुन्नुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो, बाबु यो एउटा गीत गर्नु पर्यो, यो गीतलाई शब्द लेखिदिनु पर्यो भन्नुभयो। अनि हुन्छ दाइ, म तपाईँसँग जोडिनु नै म भाग्यमानी ठान्छु दाइ, मलाई त्यो गीतको डमी पठाउनुहोस् म लेख्छु भने गीत लेखेर पठाएँ। जवानीमा बिताएको पल मिठो चाहिँ विशेष गरेर घमेश दुलाल दाईलाई नै हेरेर बनाइएको गीत, किनभने त्यति बेला घमेश दाईको एउटा चकचकी नै थियो। जति बेला हामी सानै थियौँ, हामी रेडियो भर्खर सुन्ने अवस्थामा घमेश दुलाल दाई हिट भइसक्नु भएको आदरणीय कलाकार हुनुहुन्छ। अनि दाईले जवानीमा गरेका कुराहरू, जवानी गरेका एउटा रोमान्सहरू चाहिँ त्यो गीतमा मैले प्रस्ट्याउने कोसिस गरेको छु। खास विशेष त त्यसरी निस्किएको गीत हो। अनि यता नारायण दङ्गालले सङ्गीत गरिरहँदा झन् त्यसमा अर्को प्लस पोइन्ट भयो, शारदा रसाइली बहिनीको सुमधुर जादुमय आवाज छ। त्यो गीतलाई पनि नयाँ च्यानल भर्खर खोलिएको च्यानलबाट पनि राम्रो दर्शक श्रोताको माया प्राप्त भएको छ, त्यसलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तो कि यहाँको गीतहरू जति जति पनि दर्शक श्रोताले रुचाउनु भएको छ, शब्द रचनाहरू यस्तो मौलिकता विशेष गरिकन यो शब्द चाहिँ कसरी चयन गर्नुहुन्छ?
यो बजारमा अहिले पछिल्लो समय टिकटक हाबी भइरहेछ हाम्रो गीत सङ्गीतमा। टिकटकमा जम्मा जम्मी 15 सेकेन्ड 20 सेकेन्डको भिडियो बन्छ। त्यो बन्दै गर्दा पनि त्यो टिकटक कसरी मान्छेहरूको मनमा कसरी टिकटकको भिडियोमा चाहिँ हामी प्रस्तुत हुने भन्ने विषयलाई म अलिकति विशेष ध्यान दिन्छु। यो शब्दले चाहिँ टिकटक धेरै बन्छ होला। अनि त्यो टिकटक धेरै बन्दै गर्दाको अवस्थामा चाहिँ यता युट्युब भ्युजलाई पनि केही प्लस पोइन्ट हुन्छ। त्यसलाई मध्यनजर गरेर अहिलेको युवा जेनेरेसनहरूले मन पराउने शब्दहरू चाहिँ म विशेषतः बनाउने कोसिस गर्छु।
जस्तो कि शब्द यो टपक्क टिप्नुभन्दा पनि विशेष गरी खोज अनुसन्धान पनि हुनु पर्यो, मौलिक सृजनाको लागि चाहिँ यो ग्रामीण भेगका शब्दहरूलाई यहाँले चाहिँ कसरी टिप्नु भएको छ? यो
यस्तो छ, त्यो चाहिँ कस्तो हुन्छ भने पहिलो त अध्ययन नभइकन कोही पनि सफल हुँदैन। मैले चाहिँ म के गर्छु भने मसँग शब्दकोशका किताबहरू लगभग 2-3 छन् मसँग। म आफू फुर्सदको समयमा त्यो शब्दकोश पनि हेर्ने गर्छु, नयाँ शब्द चयन गर्ने गर्छु। अनि ग्रामीण भेगमा बोलिने शब्दहरू, ठेट शब्दहरू, त्यसलाई चाहिँ म कसरी मेरो शब्दावलीमा मैले समेट्न सक्छु, म त्यतातिर पनि ध्यान दिने गर्छु। सायद त्यसैको परिणाम होला मन पराउनुहुन्छ आदरणीय दर्शकहरूले।
मङ्सिर महिना लागिरहेको सन्दर्भमा यहाँको चाहिँ सृजना विशेष गरिकन ए माया यो निकै रमाइलो भाका छ, बिछोडयुक्त एउटा चाहिँ यो सेरोफेरोमा चाहिँ रचना गरिएको, यो विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस्, यो रचना कसरी भयो?
यो लगभग 81 साल वैशाख मङ्सिर महिनाको कुरो नै हुनुपर्छ। मङ्सिर होइन, कार्तिक महिनाको कुरो हुनुपर्छ। म मेरो नाइट ड्युटी पनि छ, घरमा बसेर स्टुडियोमा फर्किँदै थिएँ। स्टुडियोमा फर्किने क्रममा नारायण दङ्गालज्यूको अफिसमा ठ्याक्क म आउनु पनि, अनि नारायण दङ्गालज्यूले यो गीत सुनाउनु भयो, घमेश दुलाल सँगै हुनुहुन्थ्यो। अनि यो गीतलाई गरौँ, यो गीतलाई गर्ने, तर घमेश दुलाल दाइले र शारदा रसाइली बहिनीले गाउने कुरो भएको छ भन्ने कुरो भयो। अनि त्यसपछि मङ्सिर महिना सुरु पनि हुन लाग्यो। अब यसलाई म मेरो तरिकाले एउटा थेगो बनाउँछु भनेर मैले प्रस्ताव राखेँ। प्रस्ताव राख्ने बित्तिकै यहीँ जस डमी तयारी थियो, डमी सुन्दा सुन्दै मैले एउटा थेगो बनाएँ। ए माया तिम्रो शिरमा पराईको हात पर्यो, डाँडाले घाम नछेक्दै रात पर्यो। यो थेगो बनाउँदै गर्दा मलाई कता कता पुरानो गीतहरूको झलझल्को आयो। पश्चिमेली गीतहरू, विष्णु खत्रीका गीतहरू धेरै सुन्थेँ म, यसै गरी विमल डाङ्गीका गीतहरू धेरै सुन्थेँ। अनि मलाई त्यो प्रसङ्गमा जाउँ न, किनभने दाइ पनि कमब्याक हुनुभएको, गीत पनि त्यस्तै टाइपको एउटा बिहेको बिछोडको गीतको थेगो बन्यो। भनेपछि म पुरानो शैलीमा फर्किन्छु, यसलाई अन्यथा नलिनु होला भने मैले सबै अग्रज आदरणीय दाईहरूसँग सल्लाह गरेँ। सल्लाह गरेपछि हुन्छ नि त, ल तिम्रो तरिकाले लेख भन्ने कुरो भयो। अनि भनेपछि म घर गएँ। घर गएर मैले त्यो कलम चलाउन थालेँ। मैले एउटा बिहेको शीर्षक छानेको थिएँ। त्यसमा चाहिँ एउटा छोरी मान्छेले बाध्यतात्मक बिहे गर्नुपर्ने, छोरा मान्छेले चाहिँ मन पराएको मान्छेलाई नपाउँदाको पीडा के हो त, त्यसलाई मैले चित्रण गरेँ। अनि त्यसलाई मैले एउटा कथावस्तु बनाएँ। अनि त्यसपछि गीत लेख्न थालेको। धेरै लामो समय लागेन यो गीत मलाई लेख्नलाई। लगभग लगभग मैले यो गीत 1 घन्टा जतिको अन्तरालमा तयार गरेँ। तर गीत उत्कृष्ट बनिदियो, टिकटकमा राम्रो भयो, युट्युबमा राम्रो भयो। यति कि लगभग इतिहासै होला भन्न चाहन्छु म। रुने रुवाउने गीत छ यो, सुन्दा रुने गीत छ, तर लाइभमा पनि यति राम्रो चर्चा बटुल्न सक्यो, त्यसको श्रेय सबै नारायण दङ्गाललाई जान्छ, किनभने उहाँले यति मिठो भाका बनाइदिनु भयो, मैले शब्द कोर्ने मौका पाएँ। फेरि पनि दर्शकहरूलाई यस्तो गीत हामी फेरि पनि छिटै लिएर आउँछौँ, हाम्रो यही टिमलाई मिलेर फेरि पनि लिएर आउँछौँ भन्न चाहन्छु। मैले जानकारी गराएँ।
अब एउटा गीतले चाहिँ गीत भनौँ न व्यक्तिको समाज वा चाहिँ त्यो प्रकारको चाहिँ जीवनसँग चाहिँ अन्तर्निहित रहेर चाहिँ रचना गरिएको हुन्छ। यो मायासँग यहाँको पनि कुनै सम्बन्ध छ कि छैन?
नै, त्यो सम्बन्ध चाहिँ मेरो चाहिँ सम्बन्ध थिएन, सायद यो धेरैसँग मिल्यो, संयोगवश धेरैको कहानीसँग मिल्यो, त्यही भएर नै गीतले चर्चा बटुल्यो जस्तो लाग्छ मलाई।
एउटा काल्पनिक मात्र हो कि के हो? रचना लेख्दा चाहिँ यहाँले चाहिँ पहिलो धुन आउँछ कि शब्द आउँछ, यहाँको चाहिँ के छ?
यस्तो छ, पहिला म चाहिँ कसरी लेख्छु भन्नुहुन्छ भने म बारम्बार भन्ने गर्छु, पहिला भाकाको डमी दिनुभयो भने मलाई त्यसमा बग्न सजिलो हुन्छ। भाका कुन प्रकारको छ, कुन तरिकाको छ, त्यसमा बगेर लेख्यो भने गीत चाहिँ अझै उत्कृष्ट बन्छ जस्तो मलाई लाग्छ। त्यही अनुसार नै लेख्ने गर्छु म। पहिला डमी सुन्छु, 10-15 चोटि, 20 चोटि, 50 चोटि सुन्छु। सुनेपछि यसले यो गीतले यो भाकाले के मागिरहेछ त्यही अनुसारको गीत लेख्ने गर्छु।
अब यहाँको लागि चाहिँ उत्कृष्ट गीतको मापदण्ड चाहिँ के छ?
उत्कृष्ट गीतको मापदण्ड भनेर यसै भन्न सकिन्न। कस्तो हुन्छ भने बरु 100 भ्युज जाओस् तर 100जनाले सुन्दै गर्दाखेरि 99 जनाले चाहिँ त्यो मनमुटुमा बस्न सफल भयो भने त्यसलाई चाहिँ म सफल गीत मान्छु।
हजुर,
भ्युज भन्ने चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिले बजारमा युट्युब प्रत्येकको हातमा छ, बुस्ट गर्नलाई डलर कार्ड प्रत्येकको हातमा छ। त्यो भ्युज भनेको चाहिँ जनताको एउटा दर्शक श्रोताको मनमुटु जितेर भ्युज कमाउनु भन्दा पनि चर्चा बटुल्नलाई भ्युज कमाइएका धेरै देखिएका उदाहरण छ। त्यसैले म चाहिँ के भन्छु भने गीत चल्नु भनेको चाहिँ जनजनको मनमा बस्नु नै गीत चल्नु हो जस्तो मलाई लाग्छ।
गीत लेख्नु आफैमा पनि सङ्घर्ष हो, त्यो मेहनत चाहिन्छ, त्यो प्रकारको एउटा तपस्या त्याग पनि हो। यहाँको यो गीत जन्मिँदाको चाहिँ एउटा कुनै सङ्घर्षै गरेर चाहिँ एउटा गीत लेखेँ भन्ने कुरा केही छ कि?
त्यस्तो त मेरो केही पनि रहेन सङ्घर्ष। म अरूसँग कम्पिटिसन गर्दिनँ एक नम्बर, किनभने म आफैमा कम्पिटिसन गरेर हुन्छु। मैले अघिल्लो गीत लेख्दै गर्दा त्यो गीतभन्दा राम्रो बनाउन सक्छु कि सक्दिनँ ममा आफैले च्यालेन्ज गरेर हुन्छु। मैले त्योभन्दा राम्रो बनाउनु पर्छ है, त्योभन्दा हिजोको भन्दा आज, आजभन्दा भोलि राम्रो बनाउनु पर्छ भन्ने मेरो एउटा आफ्नै सिद्धान्त छ, त्यही अनुसार गर्छु। म कसैसँग कम्पिटिसनमा जाँदिनँ होइन। साथीहरू हुनुहुन्छ, साथीहरूले गीत लेख्नु भएको छ, म उहाँहरूको गीतलाई सेयर गर्छु, लाइक गर्छु, कमेन्ट गर्छु। त्यसमा मलाई कुनै दुखिसो गुनासो छैन, किनभने उहाँहरूको क्षमतासँग मेरो क्षमतालाई म दाँच्न चाहन्न, किनभने उहाँहरूको क्षमता मेरोभन्दा राम्रो पनि हुनसक्छ होइन। म राम्रोलाई तारिफ गर्ने, नराम्रोलाई खण्डन गर्ने व्यक्ति म पर्छु। त्यसैले यसलाई सङ्घर्षको रूपमा लिन्न, सहजताको रूपमा लिन्छु म चाहिँ।
हजुर, अब जस्तो कि यहाँको चाहिँ अब गीतहरूमा चाहिँ यो प्रेम, पीडा, यथार्थ धेरैहरू देखिन्छन्, यसको पछाडि चाहिँ कारण चाहिँ के रहेको छ?
अब यसको पछाडिको कारण भन्ने चाहिँ केही पनि अब त्यस्तो छैन। पहिला सोखले लागियो, यो क्षेत्रलाई सोख मानियो, म पनि कलाकार बन्छु भनेर थालियो, सुरुवात गरियो। त्यसभन्दा पछाडि नर्मल्ली रूपमा सुरुवात हुँदै थियो, ब्रेक भयो। ब्रेक भए पछाडि कमब्याक भए पछाडि मैले नगाएको होइन, मैले लगभग 3 दर्जन गीत मेरो आफ्नो स्वरूपबद्ध गरेको छु है। अनि गर्दै गर्दाखेरि मलाई त्यसले जति सन्तुष्टि अहिले मैले प्राप्त गरेको छु त्यति सन्तुष्टि प्राप्त गर्न सकिनँ। अनि त्यसभन्दा पछाडि म आफूमा भिडियो निर्देशन पनि गर्छु। मैले लगभग अलमोस्टली गरेँ होला, लगभग 70-80 वटा गीतहरू भिडियो निर्देशन पनि गरेको छु होइन। अनि म भाका पनि जानी नजानी बनाउने कोसिस गर्छु, सङ्गीत पनि भर्ने कोसिस गर्छु।
हजुर
त्यो पनि लगभग होला मेरो 70-80 वटा त्यो पनि छ होला। भन्दाखेरि मैले मेरो विशेष चाहिँ म शब्द लेखनमै छु। अब मैले कन्टिन्युटी दिने नै त्यो हो। तर त्यसको अलावा कोही साथीहरूले ल न एउटा भाका बनाइदिनु न, एउटा गीत डाइरेक्सन गरिदिनु भन्दा पछि हट्न नपर्ने मसँग त्यसको पनि अलिकति अनुभव छ होइन, म त्यो पनि गर्न सक्छु भन्ने चाहिँ मलाई आफैलाई पनि त्यो अनुभूति हुन्छ।
हजुर, एउटा कुशल सर्जक स्रष्टा, एउटा आफ्नो रचनाकारको रूपमा चाहिँ यहाँले चाहिँ एउटा भनिरहनु पर्दाखेरि समाजका परिवर्तनहरूले चाहिँ तपाईँको लेखनमा के को चाहिँ असर पारेको छ जस्तो लाग्छ?
धेरै असर पार्छ। तपाईँको भाइरलको बहानामा कतिपय शब्दहरू, दोहोरो अर्थ लाग्ने शब्दहरू होइन, समाजमा अपाच्य शब्दहरू पनि बजारमा आइसकेका छन्, आइरहेका छन्। त्यो नगरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। अफिसियल गीत भनेको चाहिँ मेरो विचारमा कस्तो हुन्छ भने छोरा नातिले सुन्ने गीत हुन्, भोलिका पुस्ताले सुन्ने गीत हुन्। हाम्रो हजुरबा हजुरआमाले यस्तो गीत गर्नुभएको थियो है, यस्तो गीत थियो हाम्रो हजुरबा हजुरआमाको भन्ने एउटा आधार हो होइन, यो रेकर्डेड हुन्छ, यो मर्दैन, अजम्बरी रहन्छ। अब लाइभमा गाउने क्रममा हाँसो मजाक ठट्टामा गाइएका गीतहरूलाई त्यसलाई अन्यथा नलिनु पनि अनुरोध गर्न चाहन्छु। चाहिँ बिल्कुल मनोरञ्जनको लागि गाइन्छ, तर यो चाहिँ अफिसियल गीत भोलि भविष्यसम्मको लागि पनि गरिने गीत भएको कारणले यस्ता गीतहरू लेख्दा बनाउँदा चाहिँ अश्लीलताको प्रयोग नगरिदिनु हुन सर्जक स्रष्टाहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
अब आफैमा रचनाकार गीतकारको रूपमा यहाँले चाहिँ उभिरहँदाखेरि समाजका परिवर्तनहरूले चाहिँ यो गीत सङ्गीतमा चाहिँ समाजमा परिवर्तन गर्न सक्छ भन्नेमा चाहिँ यहाँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
म एकदमै विश्वस्त छु, किनभने हामीले टपक्क समाजको गतिविधिलाई टिपेर अनि गीतमा लिएर आउने हो। समाजमा के भइरहेछ त्यसलाई हामीले एउटा स्वराङ्कन गरेर एउटा गीत बनाउने हो। भनेपछि समाज यो बाटो जाँदैछ भन्ने पनि हामीले कलम मार्फत भन्न सकियो, समाज यो भइरहेछ है भन्न पनि सकियो, मान्छेको मनभित्रको पीडा पनि दर्शाउन सकियो, मान्छेको मनभित्र खुसी पनि दर्शाउन सकियो। भनेपछि समाज अनि सङ्गीत लगभग लगभग एकै सिक्काका दुई पाटा हुन्। यसलाई यसमा कुनै दुविधा छैन। हामीले चलाइरहेका कलम, हामीले गाइरहेका गीतमा समाजका सन्देशहरू प्रष्ट देख्न सकिन्छ। यो चाहिँ एकदमै अपूर्णीय एउटा सम्बन्ध गाँसिएको हुन्छ।
अब यहाँको जस्तो कि कुनै यहाँको चाहिँ कुन गायक वा सङ्गीतकारसँग काम गर्दा चाहिँ विशेष भावनात्मक सम्बन्ध चाहिँ महसुस भएको छ यहाँसँग?
त्यो यसै भन्न चाहिँ मिल्दैन। म सबैसँग लगभग काँठ क्षेत्रको मैले गर्न सहकार्य गर्न बाँकी भनेको हरिबहादुर राउत दाई हुनुहुन्छ, उहाँसँग सहकार्य गरिनु भएको छैन। ध्रुवराज खड्का दाई हुनुहुन्छ, उहाँसँग सहकार्य गर्नु भएको छैन। लगभग पछिल्लो समयका साथीहरूसँग मैले अग्रजसँग, समकालीनसँग, अनुजसँग लगभग लगभग सहकार्य गर्ने मौका पाएको छु हैन। विशेषतः मैले गीत गरिरहँदाखेरि, नारायण दङ्गालले सङ्गीत गरिरहँदाखेरि अत्यन्तै राम्रो भइरहेका अब हाम्रो काँठ क्षेत्रमा आदरणीय सानु केसी दाई, सङ्गम थापा, सरोज लामिछाने लगायतका मान्छेहरूसँग म काम गर्दा आनन्दित पनि हुन्छु र सफलता पनि प्राप्त हुन्छ। घमेश दाई हुनुहुन्छ होइन, हरि थापा दाई हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म विशेषतः के भने पुराना कलाकारहरूसँग काम गर्न पाएँ भने अत्यन्तै खुसी हुन्छु। नमराज घोरासानी दाईसँग काम गर्ने मौका पाएँ, उद्धव कार्कीसँग काम गर्ने मौका पाएँ, भनेपछि म सबैसँग काम गरिरहेको छु। अब मैले गर्न सक्ने मेरो अफोर्टले भ्याएसम्म, मैले गरेर हुनेसम्म र म सबैभन्दा राम्रो गर्छु। मैले भनिहालेँ अघि नै, म हिजोभन्दा आज राम्रो गर्न चाहन्छु। त्यसैले म सबैसँग काम गर्दाखेरि एकदम खुसी छु, एकदम हर्षित पनि छु।
अब यहाँले आफ्नै रचनाकारको रूपमा उभिरहँदाखेरि मैले गीत पनि गाउँथेँ भन्नुभयो, कुनै एउटा भाका, आफ्नै भाका चाहिँ सम्झाउनु पर्दाखेरि कुन भाका चाहिँ यहाँलाई गुनगुनाउनु मन लाग्छ? त्यो एउटा कुनै अन्तरा छ भने गुनगुनाउनको लागि मैले अनुरोध पनि गरेँ।
मैले यो गीत मेरो जिन्दगीमा एउटा सानो घटना पनि घटेको थियो, त्यही घटनामा आधारित रहेर मेरो आफ्नै मिसेसले लेखेको गीत थियो। मिसेसले त्यो गीत लेखेको 11 दिनमा मेरो विशेष बित्नु भएको हो। यो चाहिँ अलिकति दर्शक श्रोतालाई प्रायः जसोलाई त थाहा छ, तैपनि मैले एफएम मार्फत अनियर गरेको थिइनँ। त्यसमा चाहिँ एउटा गीत थियो, खस्यो आँसु बगायो पानीमा, यो गीत थियो। मैले लगभग 4 वर्ष 5 वर्ष कति वर्ष 5 वर्ष भयो होला सायद मैले यो गीत गाएको थिएँ। सोही गीतलाई गाउने कोसिस गर्छु अलिकति है। छिनी शक्ति सारङ्गी तार भए रेडदेव घाटी तिमीलाई निभार भए, छिनी सक्थे सारङ्गी तार भए रेडदेव घाटी तिमीलाई निभार भए, जुन खोजेछु पितलको खानीमा खस्यो आँसु बगायो पानीमा, हे खस्यो आँसु बिलायो पानीमा। यो गीत थियो। यो गीत चाहिँ यो मेरो जिन्दगीको विशेष गीत पनि हो, म यसलाई यसरी पनि लिन्छु। मैले गाएका गीतहरू मध्येमा मेरो आफ्नै यथार्थता पनि छ त्यो भित्र, र कुनै एउटा नमेटिने सम्बन्ध जोडिएको गीत हो, यसलाई पनि विशेष रूपमा लिन्छु। एन्ड यही नै भन्न चाहन्छु। योभन्दा पछाडि धेरै गीतहरू मैले गाएँ, योभन्दा अगाडि पनि मैले गाएको थिएँ। अब गाउने विषयलाई चाहिँ मैले लगभग लगभग नै इन्ड गरेको छु, लेख्नेमा छु। लेख्दै गर्दा मैले गरेका कामहरूलाई अझै माया गरिदिनुहुन्छ भन्ने आशा पनि व्यक्त गरेको छु।
अब यहाँले आफ्नै भाकाहरू सम्झिनु पर्दाखेरि आफूलाई मनपर्ने 5वटा गीत भन्नु पर्दाखेरि कुन कुन भाका सम्झनुहुन्छ?
अब मैले भन्नै पर्दाखेरि मैले अघि एउटा नाम ल्याएको थिएँ, गङ्गा र जमुना। यो गीत मैले आफैले लेखेर आफैले डाइरेक्सन गरेको गीत, यसलाई सम्झिन्छु म। फुलफुले अमला, यो गीत मैले लेख्दै गर्दाखेरि एउटै गीतमा एउटै गीतको एउटै टुक्काले भाइरल बनेको गीत हो। नमराज ढुङ्गाना अनि रचना रिमालको आवाजमा रहेको गीत थियो। अनि दक्षिणकाली आएको छु ढोकेर, यो गीत सानु केसी अनि सुमित्रा सत्यालको आवाजमा रहेको गीत हो। यो गीतमा अहिले पनि रेकर्ड राख्यो यो गीतले। यो गीत चाहिँ तपाईँको एउटा टुक्का टिकटकमा 1,90,000को हाराहारीमा टिकटक पिस बनिएको छ। यसलाई पनि सम्झिन चाहन्छु। यसै गरी अर्को टर्निङ पोइन्टको रूपमा ए माया तिम्रो शिरमा पराईको हात पर्यो, गमेश दुलाल र शारदा रसाइली नारायण दङ्गालको सङ्गीतमा रहेको। अनि यसै गरी अर्को गीत जाले रुमाल चटक्कै परेको, दिउँला चिनो फुलबुट्टा फरेको, यो गीत पनि छ। अनि यिनै गीतहरू हुन्, यिनै गीत। अनि काटेपछि नक्कली धुलीखेल डाँडा अडियो, योले पनि एउटा रेकर्ड राखेको छ। अनि गाँठे गीतमा अडियोमा अहिले लगभग 17 लाखको हाराहारीमा अडियोमा भ्युज बटुल्न सफल, यो अत्यन्तै लोकप्रिय गीत पनि छ। धेरै गीतहरू मैले गर्ने कोसिस गरेँ, सबैको नाम लिन त सकिनँ, तर पनि यी गीतहरू चाहिँ मैले गर्दै गर्दाखेरि म एकदम सन्तुष्ट अनि आनन्दित भएका गीतहरू हुन्।
यहाँले थुप्रै गीतमा यसरी रचना गर्नु भएको छ। अहिलेको गीत सङ्गीत बजारले चाहिँ गीतकारलाई चाहिँ कतिको सम्मान गरेको छ जस्तो लाग्छ?
अब यस्तो छ तपाईँको, मैले बुझ्दा मैले जान्दा पनि गीतकारलाई कुनै पनि पारिश्रमिक थिएन, पारिश्रमिक दिन्थेनन्, नामको लागि गीत लेख्नु पर्थ्यो। कभरमा चक्काको जमानामा नि कभरमा फोटो आउँछ भनेर गीत लेख्ने हो कुरो बुझ्नु भने। अनि त्यसभन्दा पछाडि लगभग 62-63 सालतिरबाट पश्चिम क्षेत्रमा रमेश बिजी, शिव हमाल जस्ता सर्जकहरूले चाहिँ पारिश्रमिक लिन थाले। त्यसपछि बिस्तारै पारिश्रमिक उतातिर हाबी भयो, तर काँठ क्षेत्रमा थिएन। काँठ क्षेत्रमा तपाईँको गीत लेख्नेले कुनै पनि पारिश्रमिक पाउँथेन। नपाउने कस्तो भने अब चर्चाको लागि एउटा म कलाकार हो भन्नको लागि गीत लेख्नुपर्ने अवस्था सिर्जना थियो।
हजुर।
अनि त्यति बेला पछाडि म विदेशबाट फर्के पछाडि म बिस्तारै मेरा गीतहरू केही गीतहरू चल्न थालेपछि ए अशोकले पनि गीत लेख्छ है, गीत लेख्न दिउँ त भनेर केही मेरा आफ्ना नजिकका साथीहरूले चाहिँ गीत लेख्न दिन थाल्नुभयो। त्यसपछि गीत चर्चा पाउन थाल्यो। अहिले पछिल्लो समयमा चाहिँ काँठ क्षेत्रमा पनि डमी बनिसकेपछि यो गीत कसलाई लेख्न दिने त, सर्जकको खोजी हुन थालेको छ। पहिलो सबभन्दा खुसीको कुरो, सर्जक खुसी हुँदै प्रायः जसो हाम्रो नेपाली शब्द जस्तै बन्यो कि। त्यो भइसके पछाडि अब केही शब्दहरू अङ्ग्रेजी शब्द आइरहँदाखेरि पनि त्यसलाई अन्यथा लिनु नहुने अवस्था रह्यो पहिला चाहिँ। किनभने हाम्रा हजुरबा हजुरआमाले त त्यो yes no good thank you भन्ने त थाहै थिएन, उहाँहरूलाई त धन्यवाद भन्यो भने बल्ल बुझ्ने हुनुहुन्थ्यो। भनेपछि अब चाहिँ समाजले मोडर्न रूप लिइसक्यो। त्यो भएपछि कुनै शब्दहरू शब्दावली चयन गर्दै गर्दा कुनै अङ्ग्रेजी शब्द आउँदा अन्यथा लिनु परेन, तर अपाच्य शब्द चाहिँ हुनु भएन। अपाच्य शब्द भन्दाखेरि चाहिँ आक्षेप लाग्ने होइन, गाली गलौजका शब्द होइन, भ्युजकै लागि त्यस्ता शब्दहरू चाहिँ गर्दै गर्दा चाहिँ समाजमा विकृति हुन्छ अनि लोकसङ्गीत, सिङ्गो लोकसङ्गीतलाई पनि एउटा असर पर्न जान्छ जस्तो मलाई लाग्छ।
अब हामी अलिकति यहाँको चाहिँ गीत सङ्गीतभन्दा अलिकति टाढा रहेर निजी कुराकानी, व्यक्तिगत कुराकानी, यहाँको जन्म कहाँ भयो र घर परिवारमा को को हुनुहुन्छ?
मेरो जन्म नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 1 त्यहाँ भएको हो। मेरो जन्म 43 सालमा भएको अनि म गाउँमै हुर्किएँ, गाउँमै पढेँ। म 59 साल पछाडि चाहिँ मेरो बसाइ काठमाडौँ नै छ भनौँ न, 11 वर्ष विदेश, त्योभन्दा पछाडि म काठमाडौँ नै छु। व्यावसायिक रूपमा भन्नुपर्दा म रात्रिकालीन व्यवसाय दोहोरी पनि गर्छु अनि दोहोरी साँझ छ, दोहोरी साँझ पनि गर्नुपर्छ। अनि दिउँसोको कामको लागि चाहिँ गीत सङ्गीत गीत लेख्नेको अलावा मैले एउटा स्टुडियो पनि सञ्चालन गरेको छु, एरिका डिजिटल स्टुडियो, त्यो पनि छ।
हजुर। अब यसो रचनाहरू गरिरहँदाखेरि अब पछिल्ला यहाँका चाहिँ गीतहरू के के बजारमा आउँदैछन्, यसबारे अलिकति जानकारी, कतिवटा गीतहरू आउँदैछन्?
यस्तो छ, अहिले पछिल्लो समय मेरो महिनामा कम्तीमा 10 देखि 15 वटा गीत, बढीमा 20 देखि 25 वटा गीतहरू बजारमा आइरहेका छन्। यो चाहिँ यस्तो हुन्छ, अब मलाई गीत लेख्दै भन्नुहुन्छ, म गीत लेख्दै हुन्छु, गीत लेखेर पठाइदिएको हुन्छु। गीत लेखेर पठाउँदै गर्दाको क्रममा अब कुन गीत कहिले हाल्छन् भन्ने कुरा चाहिँ एककिन एक्ज्याक्टली थाहा हुँदैन। तर पनि गीत चाहिँ क्रमिक रूपमा महिनाका 10-15 वटा दर्शक श्रोताहरूमा पुर्याइरहेको छु। यो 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 अवस्थालाई कन्टिन्यू गर्न सकौँ, यही नै भन्न चाहन्छु।
यसरी सङ्ख्यात्मक रूपमा चाहिँ यहाँले चाहिँ गीतहरू बजारमा ल्याइरहनु भएको छ, उत्कृष्टता वा चाहिँ गीतको चाहिँ यो भनौँ न यो कसरी चाहिँ त्यो भनौँ न त्यसो जुन प्रकारको चाहिँ तपाईँको एउटा हुन्छ नि उचाइ, त्यसलाई चाहिँ कायम गर्न सक्नुहुन्छ चाहिँ हुन्न, के छ?
यस्तो हुन्छ, अब सबै गीत चल्छन् भन्ने छैन। कतिपय गीतमा शब्द राम्रा होलान्, कतिपय गीतहरूमा शब्द राम्रो हुन्छन्, स्वर अलिकति कमजोर बनिदिन सक्छ। कतिपय गीतमा लय राम्रा हुन्छन्, शब्दै कमजोर बनिदिन सक्छ। कतिपय गीतमा तपाईँको अडियो राम्रो हुन्छ, भिडियो नराम्रो बनिदिन सक्छ। सबै गीत चल्छ भन्ने छैनन्, तर सङ्ख्यात्मक रूपमा जानुभन्दा पनि मेरो बेस्ट मैले दिएको हुन्छु। मलाई विश्वास गरेर मसम्म आउनु मान्छेहरूलाई मैले निराश बनाएर पठाउने गरेको छुइनँ। म सकेको अफोर्ट लगाएर गर्ने गर्छु। अब चल्ने नचल्ने भन्ने चाहिँ बजारको माग, बजारले चाहेको जस्तो अथवा दर्शक श्रोताले मन पराउने जस्तो भइदियो भने गीत चल्नलाई कुनै गाह्रो छैन, गीत चल्छन्। मेरो चाहिँ सिद्धान्तमा सबैभन्दा राम्रो काम गरौँ, पक्कै पनि माया प्राप्त हुन्छ।
अब भने हामी कार्यक्रमको अन्ततिर छौँ होइन। अब हामीलाई हेर्नुहुने अनि कार्यक्रम सुनेर बस्नुहुने दर्शक श्रोताको लागि यहाँले भन्नै पर्ने छुटेको कुराहरू के रहेको छ?
दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने दर्शक श्रोताहरू भनेकै हाम्रो लागि एउटा मुटु हो, धड्कन हो। यहाँहरूले माया दिनुभयो भने, यहाँहरू धड्किदिनु भयो भने हामी चल्न सक्छौँ। कलाकारहरू चाहिँ त्यो तरिकाको हुन्छ। अनि यहाँहरूकै माया प्राप्त गर्नको लागि हामी सङ्घर्षशील छौँ। होला भलै फिल्डमा जान नसकिएला, अर्को कुरा हामी तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा जोडिन नसकेला, तर गीत सङ्गीतको मार्फत हामी जोडि नै रहेका हुन्छौँ। तपाईँहरूले राम्रो सिर्जनालाई अझै माया गरिदिनु होला, नयाँलाई प्रोत्साहन पनि गरिदिनु होला। सकेसम्म नयाँको प्रमोट गर्दै गयो भने हजार नयाँबाट एउटा नयाँ राम्रो जन्मिने हो। त्यसलाई पनि अन्यथा नलिनु, फलानुले गाइरहेको गीत यस्तो छ भन्नुभन्दा पनि सपोर्ट गरिदिनु होला। अनि तपाईँ हाम्रो सम्बन्ध निरन्तर रहिरहोस्। मैले यो बाचा गर्न चाहन्छु, मैले सकुन्जेल, मैले मेरो कलम चलुन्जेल तपाईँहरूको लागि अझै मिठा गीतहरू लिएर आउने कोसिसमा हुनेछु, प्रयत्नमा हुनेछु। माया गर्दै गर्नुहोला भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो सारगर्भित भनाइ विचार समय उपलब्ध गराइदिनु भयो र कार्यक्रमको गरिमा बढाउँदै आजको सर्जक स्रष्टा अनि अतिथिको एउटा भूमिका निर्वाह गर्दै यहाँले आफ्ना गीत रचनाका विविध श्रृङ्खलाहरूलाई पार गर्दै गरेका कुराकानीहरू छोटो मिठो कुरा सम्प्रेषण गर्दै आज गरिकन कुराकानी राख्न पायौँ। यहाँलाई आगामी दिनमा थप सफलता उचाइहरूकोमा अझै चुम्दै अगाडि बढ्नु भन्ने कामना पनि हामी कार्यक्रम मार्फत गर्न चाह्यौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।